सम्पूर्ण प्रिय भाइ बहिनीहरू, सधैँ झैँ आज पनि लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज हामी कक्षा 10 तथा एसईमा जुन सोध्न सकिने प्रश्नहरूको बारेमा छलफल र चर्चा गर्नेछौँ। प्रिय भाइ बहिनीहरू, आजको विषयवस्तु भनेको कक्षा 10 र एसईका लागि आवश्यक पर्ने जुन समूह अथवा सेट इकाइ अन्तर्गतको प्रश्नमाथि छलफल गरिरहेको छु। प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई यस इकाइबाट हामीलाई 5 मार्क्सको प्रश्न सोध्ने गरेको पाइन्छ। त्यसै कारणले यसमा 6 अथवा 7वटा मोडलहरू, समूहका जुन मोडलहरू छन् ती मोडलहरूको बारेमा हामीले जानकारी लियौँ भने अनि हाम्रो समूहको सबै पाठ्यक्रमले राखेको उद्देश्य पुरा हुनेछ। त प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई समूह पाठको जुन मैले तपाईलाई मोडल 1 को बारेमा चर्चा गरेर तपाईलाई भिडियो दिइसकेको छु। त प्रिय भाइ बहिनीहरू, अब हामी यही सेटको मोडल 2 अथवा सोध्न सक्ने अर्को प्रकारको बारेमा चर्चा र छलफल गर्नेछौँ। त भाइ बहिनीहरू हो, कक्षा 10 मा यो प्रकारको मोडल अथवा मोडल 2 अलि बढी दोहोरिएको देखिन्छ। यसमा कस्तो प्रकारको क्वेसन सोधेको छ भाइ बहिनी हो, म एकछिन पढेर तपाईहरूलाई सुनाउने छु र त्यसभित्र के के गर्नुपर्नेछ सो सम्बन्धमा तपाईहरूलाई जानकारी गर्नेछु। तपाईहरूले भिडियोलाई ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, कक्षा 10 को परीक्षा दिएर बसेका केही विद्यार्थीहरूमा गरिएको सर्वेक्षण अनुसार 60% विज्ञान पढ्ने, 70% व्यवस्थापन पढ्ने रुचि देखाएका छन्, तर 10% विज्ञान व्यवस्थापन दुवैमध्ये कुनै पनि विषयको रुचिको जानकारी गराएनन्, जहाँ 400 जनाले विज्ञान र व्यवस्थापन दुवै पढ्ने रुचि देखाएका छन्। यसका आधारमा उत्तर दिनुहोस् भनेर यहाँ प्रश्न सोधेको छ र नम्बर क मा माथिको तथ्यलाई भ्यानचित्रमा प्रस्तुत गर र जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाऊ र विद्यार्थी मात्र पढ्ने, विज्ञान मात्र पढ्ने विद्यार्थीले देखाएको रुचि कतिजना छन् ती विद्यार्थीको सङ्ख्या पत्ता लगाऊ भनेर यसरी प्रश्नले सोधेको छ। त प्रिय भाइ बहिनीहरू, तपाईहरूले एउटा कुरा जान्नै पर्ने कुरा के हुन्छ भने हाम्रो दिएको हिसाबको स्ट्रक्चरमा सबै अङ्कहरूमा प्रतिशत लागेको छ भने तपाईहरूले यो बुझ्नुपर्छ कि अब नम्बर अफ you भनेको अटोमेटिक 100% हुन्छ भन्ने बुझ्नुपर्दछ। यदि तपाईहरूलाई कुनै खालको अङ्कमा प्रतिशत लागेको र कुनैमा प्रतिशत नलागेको देखिएमा तपाईले प्रतिशतलाई हटाइदिनु भयो भने तपाईले हिसाब गर्न सजिलो सरल हुने गर्दछ र हिसाबले छिट्टै निकास दिने गर्दछ। त भाइ बहिनी हो, तपाईहरू हेर्नुहुनेछ यहाँनिर 400 मा प्रतिशत लागेको छैन। यो 400 मा तपाईले प्रतिशत लागेको देख्नु हुँदैन र अरू सबै अङ्कमा प्रतिशत लागेको छ। यसको अर्थ हुन्छ नम्बर अफ you 100% छैन। त सबै अङ्कमा प्रतिशत भएको भए हामीले नम्बर अफ you बराबर 100% हुन्छ भनेर ठोकुवा गर्न सक्छौँ। तसर्थ प्रिय भाइ बहिनीहरू, अब यस्तो प्रकारको कुनै अङ्कमा प्रतिशत र कुनै अङ्कमा प्रतिशत लागेको छैन भने त्यस्तो प्रकारको मोडल कसरी गर्ने त? अब तपाईहरूले ध्यानपूर्वक हेर्नुहुनेछ र म हिसाबतिर विद्यार्थी भाइ बहिनीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त भाइ बहिनी हो, अब यहाँनिर के देखिएको छ भन्नुहुन्छ भन्दा तपाईहरूले हल्का यहाँनिर हेर्नै पर्ने कुरा के देखिएको छ भन्नुहुन्छ भन्दा अब म यसको सोलुसन गर्नका लागि तयारी भएर तपाईलाई हेर्न अनुरोध गर्दछु। र यहाँ के छ भन्नुहुन्छ भन्दा नम्बर अफ you हामीसँग दिएको छैन भाइ बहिनी, यो निकाल, जम्मा सङ्ख्या भनेको नम्बर अफ you हो, त नम्बर अफ you हामीलाई दिएन, त्यसै कारणले नम्बर अफ you बराबर हामीले एक्स से अथवा एक्स मानिएको छ, एक्स भनिएको छ भनेर हामीले यसरी राख्न सक्छौँ। त भाइ बहिनी हो, अब हाम्रो के पढ्दै जाउँ, दिएको बसेका केही विद्यार्थीसँग गरिएको सर्वेक्षणमा अनुसार 60%ले विज्ञान, अब हामी थोरै एउटा कुरा मानौँ भाइ बहिनी हो, विज्ञानलाई एस है, विज्ञानलाई एस र व्यवस्थापनलाई एम मानिएको छ, म्यानेजमेन्ट अथवा एम मानिएको छ भनेर यसरी हामीले सुरुमा लेख्नुपर्ने हुन्छ भाइ बहिनी हो, मानिएको छ यसरी। अब भाइ बहिनी हो, हामीले विज्ञानलाई एस र म्यानेजमेन्टलाई एम हामीले मानिसकेका छौँ। अब हामी हिसाब गर्न गइरहेका छौँ कि विज्ञान भन्ने ठाउँमा एस प्रयोग हुन्छ, म्यानेजमेन्ट भन्ने ठाउँमा एम प्रयोग हुन्छ। अब विद्यार्थीमा गरिएको सर्वेक्षणमा 60% विद्यार्थीले विज्ञान पढ्ने भनेर भन्यो। अब नम्बर अफ एस जुन सिस्टम छ हाम्रो, नम्बर अफ एस बराबर कति भयो त भन्दा 60% छ। तर हाम्रो एक्स मानेको हुनाले एक्सको जम्माको टोटलको कुलको युको कति प्रतिशत हो त भन्दा एक्स प्रतिशत हो, के अरे 60% हो। अब भाइ बहिनी हो, अब यसलाई हामी हल गरौँ त एक्सको भनेको गणितमा इन्टु हुन्छ र यो 60को 60 भयो। यो तपाईँले प्रतिशत चिन्हलाई हटाउनु पर्ने अवस्था रह्यो भने तपाईँले 100ले भाग गर्नुभयो भने तपाईँको सजिलैसँग के हुन्छ त भन्दा यो प्रतिशत चिन्ह हट्छ। अब प्रिय भाइ बहिनीहरू, तपाईँले 60लाई 100ले भाग गर्नुभयो भने 0.6 आउनेछ र पछाडिपट्टि हाम्रो एक्स छँदैछ। त नम्बर अफ एस भनेको हाम्रो मैले पोइन्टमा ल्याइदिएँ, तपाईँले पोइन्टमा नराख्न पनि सक्नुहुन्छ, यो पोइन्टमा ल्याउँदा पनि छिटै छिटै हल हुने गर्दछ। अब 0.6 एक्स भइसक्यो। अब म कहाँसम्म पुगेँ त भन्दा यहाँसम्म पुगेँ। अब 70%ले व्यवस्थापनमा रुचि राखेको देखियो। तर व्यवस्थापन भनेको नम्बर अफ एम, एम बराबर हाम्रो कति छ त एक्सको कति प्रतिशत त भन्दा हिसाबले दिएको छ 70% छ। अब भाइ बहिनी हो, माथिको जस्तै नियम प्रयोग गरेर हामीले फेरि अगाडि बढौँ। एक्सको भनेको इन्टु भइगयो 70। अब यो प्रतिशत चिन्ह हटाउनका लागि हामीले 100ले भाग गरौँ। अब भाइ बहिनी हो, एक्स इन्टु अब 70ले भाग गर्दाखेरिमा 0.7 भयो, अथवा यसलाई फेरि गुणन गर्दाखेरिमा देयरफोर नम्बर अफ म्यानेजमेन्ट कति आयो त भन्दाखेरिमा 0.7 एक्स आयो। म यहाँसम्म पुगेँ भाइ बहिनी हो। व्यवस्थापन रुचि देखाएछन् 10%ले विज्ञान र व्यवस्थापन दुवै कुनै पनि रुचिको जानकारी गराएनन् भनेपछि तपाईँहरूले के हो त भन्दाखेरिमा यो number of S union of M को होल कम्प्लिमेन्ट भनेको दुवै मन नपराउनेहरू नमन पराउनेहरूलाई कम्प्लिमेन्ट पार्टले जनाउने गरिन्छ। त कति छन् त एक्सको हामीलाई 10% दिएका छन्। यी 10%ले दुवै पढ्ने रुचि राखेनन्, कुन विज्ञान र व्यवस्थापन दुवै चाहिँ नि फ्याकल्टी पढ्ने मन राखेनन्। त 10% छ। त्यसै कारणले तपाईँहरूले माथिको जस्तै नियम अपनाएर एक्सको भनेको इन्टु 10को 10 अनि यसलाई प्रतिशत चिन्ह हटाउनका लागि 100ले भाग गरिदिउँ, अथवा प्रतिशत हटाउनलाई 100ले भाग गर्दा बित्तिकै कति आयो त भाइ बहिनी हो भन्दा तपाईँले यो 10लाई 100ले भाग हान्नुभयो भने 0.1 एक्स के आउँछ त भन्दा यो कम्प्लिमेन्ट पार्ट आउँछ। अनि फेरि तल जानुहोस् त, अझ तल गएर 400 जनाले विज्ञान र व्यवस्थापन दुवै मन पराएछन्, रुचि देखाए भनेको छ। त दुवै रुचि देखाउने भनेको के हो त भन्दाखेरि भाइ बहिनी हो, number of S intersection of M दुवै भनेपछि त दुवैको बिचको पार्ट होइन। अब इन्टरसेक्सन पार्ट हामीलाई कति दियो त भन्दा 400 दियो। अब प्रिय भाइ बहिनीहरू, तपाईँहरूले के बुझ्नुभयो त भन्दा अब यो हिसाबमा सबै अब चाहिँ प्रतिशत नलागेका अङ्कहरू आइसके। अब तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के हो, प्रतिशत लागेका र नलागेका अङ्क हिसाबमा आयो अथवा प्रश्नमा सोधियो भने तपाईँले प्रतिशत लागेका जुन अङ्कहरू हुन्छन् ती अङ्कहरूलाई हामीले प्रतिशत नलागेका अङ्कमा रूपान्तरण गर्नुपर्छ, अनि मात्र हामीलाई सजिलो हुने गर्दछ। त अब क नम्बरमा जाउँ भाइ बहिनी हो। क नम्बरले हामीलाई के सोध्यो त? क नम्बरले हामीलाई, अब म यहीँनिर गएँ, क नम्बरले हामीलाई के सोध्न गएको छ तपाईँहरू आफै हेर्नुहोस् त। माथिको तथ्यलाई भ्यान चित्रमा प्रस्तुत गर भनेर भनेको छ। अब म भ्यान चित्रमा प्रस्तुत गर्न गइरहेको छु। भ्यान चित्रमा प्रस्तुत गर्दा ल भाइ बहिनी, म अब भ्यान चित्रमा प्रस्तुत गर्न गइरहेको छु। सर तपाईँले यसरी भ्यान चित्र बनाउनु पर्नेछ। यसरी बनाउने भ्यान चित्र यो तपाईँले रुलर कम्पास प्रयोग गरेर बनाउनु होला। मैले अहिले तपाईँलाई सर्टकटको लागि बुझ्नका लागि मैले हातले नै बनाइदिएको छु। प्रिय भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ रुलरले बनाउनु होला। अब मैले यसलाई यो चाहिँ गोलोलाई मैले के मानिदिएको छु त भन्दा यस अथवा विज्ञान फ्याकल्टी र यो चाहिँ म्यानेजमेन्ट फ्याकल्टी छ। अब भाइ बहिनी, यसमा हामीले फिलअप गर्नुपर्ने हुन्छ। सर्वप्रथम यो बिचको पार्टमा कति छ तपाईँले सधैँ यो पार्टमा हेर्नुपर्ने हुन्छ। यो पार्ट भनेको इन्टरसेक्सन पार्ट हो। इन्टरसेक्सन पार्टमा हामीलाई कति दिएको छ त भन्दा 400 दिएको छ, 400 दियो। अब भाइ बहिनी, यो एसको गोलो जुन छ, एसको गोलो अथवा विज्ञान फ्याकल्टीको यो जुन यो भेन डायग्राम अथवा यो गोलो छ, यो गोलो कति छ त एसको गोलो 0.6 छ। अब तपाईँले एउटा कुरा याद गर्नुपर्ने कुरा हुन्छ भने यो टोटलबाट यो इन्टरसेक्सन पार्ट निकालिसकेपछि not S अथवा ओन्ली एस अथवा ओन्ली विज्ञानको पार्ट निक्लिन्छ, यसलाई not of S भनेर डिनोट गर्ने गरिन्छ भाइ बहिनी, यो सङ्केत गर्ने गरिन्छ। त्यसै कारणले टोटलबाट, टोटल भनेको हाम्रो कति छ त नम्बर अफ एस भनेको 0.6 छ, 0.6 एक्स माइनस यो बिचको पार्टलाई हामीले के गरिदिने, घटाइदिने। अब यो पार्ट निक्ल्यो। अब सेम त्यस्तै तरिकाले पल्लो म्यानेजमेन्ट पार्टमा जाउँ, पल्लो गोलोतिर जाउँ। पल्लो गोलो कति छ त तपाईँहरूले हेर्न सक्नुहुनेछ। एमको गोलो 0.7 एक्स छ। त 0.7 एक्स टोटलबाट 0.7 एक्सबाट माइनस गरिदिने कति त भन्दाखेरिमा 400 गरिदिने। अब यो ओन्ली म्यानेजमेन्ट पनि निस्क्यो। अब बाहिरको पार्ट भनेको त यी दुवै मन नपराउने अथवा यी दुवैमा नपढ्ने रुचि नभएका विद्यार्थीहरू कहाँ छन् त भन्दा बाहिरी भागमा छन् भनेर तपाईँहरूले यो बाहिरको पार्ट कति दियो त भन्दा हामीलाई यो पार्ट हो बाहिरको पार्ट भनेको 0.1 एक्स दियो बाहिरको पार्ट भनेको है। यो पार्टलाई तपाईँहरूले नम्बर अफ अनि एस युनियन अफ एमको होल कम्प्लिमेन्ट भनेर यसरी हामीले यो बाहिरी पार्टलाई हामीले देखाउन सक्छौँ। अब क नम्बरको प्रश्न त भइसक्यो भाइ बहिनी। क नम्बरमा यसरी तपाईँहरूले के गर्नुपर्छ त भन्दा क नम्बरको क्वेसनलाई गर्नुपर्ने हुन्छ। अब परीक्षामा पनि यो चाहिँ मोडल तपाईँहरूले जुन मोडल 2 देख्नुभएको छ, यो मोडल 2 चाहिँ अलि बेसी मोडल, यसमा त 6-7 वटा मोडलहरू छन्। तपाईँहरूले यो दोस्रो मोडल सिक्दै हुनुहुन्छ, तर यो दोस्रो मोडल चाहिँ के भने चाहिँ अलि बढी है तपाईँहरूले चाहिँ एसईमा र कक्षा 10 मा दोहोरिने गरेको चाहिँ मोडल हो। त्यसै कारणले यो महत्त्वपूर्ण मोडलका रूपमा लिन सकिन्छ। तपाईँहरू ध्यानपूर्वक सुन्नुहोला, भिडियोलाई बारम्बार हेरेर पनि यो मोडललाई बुझ्ने प्रयास गर्नुहोला। त्यसैपछि अब हामी ख नम्बरमा जान्छौँ। ख नम्बरमा के निकाल भने भयो भने जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाऊ भनी फालेको छ। त जम्मा विद्यार्थीको सङ्ख्या भनेको नम्बर अफ you हो। त नम्बर अफ you भनेको के हुन्छ भाइ भने जहिले कहिले बुझ्नुपर्छ। तपाईँ सूत्र कण्ठ गर्नुभन्दा पनि तपाईँको सजिलो के हुन्छ भने यो पार्ट यहाँनिर तपाईँको यो not am अथवा ओन्ली एस पार्ट, यो पार्ट प्लस यो पार्ट प्लस यो पार्ट र बाहिर पार्ट अथवा चारवटा पार्टमा रहेका अङ्कको जोडफल नै के हुन्छ त नम्बर अफ you हुन्छ। यो चाहिँ भेन डायग्राम विधि हो। तपाईँहरूले राम्रा राम्रा खालका प्र्याक्टिस बुक, डिआर सिंहवाटाको बुक अनि जुन नेपाल सरकारले पनि जुन पाठ्यक्रममा तोकेको छ भेन डायग्राम विधि र सूत्र विधिबाट तपाईँले जान सक्नुहुन्छ। तथापि भेन डायग्राम विधि भनेको सजिलो, सरल र बुझ्न सजिलो र एकैचोटि हिसाबलाई चाहिँ निष्कर्षमा पुगाउने विधि भएको हुनाले तपाईँले भेन डायग्राम विधि चाहिँ अलिक बढी प्रभावकारी हुन्छ, यो तपाईँलाई अवगत गराएको छु र तपाईँ भेन डायग्राम विधि प्रयोग गर्नुहोला। अब भेन डायग्राम विधि प्रयोग गर्दाखेरिमा के हुन्छ, नम्बर अफ you भनेको यी चार कोठामा रहेका अङ्कको जोडफल हुने गर्छ। त पहिलो कोठामा कति रह्यो त भन्दाखेरिमा हाम्रो अनि 0.6 एक्स रहेको छ, माइनस 400 पनि छ। अनि दोस्रो कोठामा कति रहेको छ त भन्दा प्लस 400 छ, 400 छ, प्लस तेस्रो कोठामा कति छ त भन्दाखेरिमा 0.7 अनि एक्स माइनस 400 छ है। अब हामीले के मानेका छौँ त अर भाइ बहिनी हो, त नम्बर अफ you भनेको त एक्स मानेका छौँ नि त हामीले, एक्स भइगयो। त अब तपाईँहरूको यो र यो के गर्यो त भन्दाखेरिमा प्लस माइनस काटिसक्यो। अब हामीले जोड्ने भने 0.7 एक्स र 0.6 एक्स जोड्दाखेरिमा 0 पोइन्ट कति भयो जोडौँ त प्रिय भाइ बहिनीहरू, जोड्दाखेरिमा 1.4 एक्स है, मैले यतातिर जोडिरहेको छु 1.4 एक्स है त, 713 1 पोइन्ट यसरी जोड्नु होला। म तपाईँलाई जोड्ने तरिका पनि यहाँनिर सिकाउँछु। 0.6 र 0.7 हामीले जोड्ने हो। अब 713 को 3 हातमा लाग्यो 1 1 भइहाल्यो, सिधै डाइरेक्टमा 1.3 एक्स भयो है त।
अब 0.6 र 0.7 जोड्दाखेरिमा कति हुने भयो त भन्दा 1.3x हुने भयो। अब हाम्रो यो 400 को 400 छँदैछ है त, माइनस 400 को 400 छ। अब तपाईँहरूले के कुरा बुझ्नुपर्छ भने भाइ बहिनी हो, अब योबाट है यो 400 चाहिँ निकाल्नुपर्ने भ्यालु यो यतातिर र यसलाई यतातिर गरौँ है त। त्यसै कारणले गर्दा यतातिर यसलाई यहाँ ल्याउँदाखेरिमा 400 भयो, 400 पोजिटिभ बनाइदिएँ मैले। अब यसलाई उता लिँदाखेरिमा के भयो त 1.3x छँदै थियो अनि माइनस कति भयो त एक्स भयो। अब तपाईँहरूको 1.3 एक्सबाट यो एक्स घटाउँदाखेरिमा अर यो 400 को त 400 भइहाल्यो, 1.3 अथवा यसबाट तपाईँले यस्तो गर्न पनि सक्नुहुन्छ भयो भने जस्तो यहाँ एक्स एक्स कमन छ, एक्सलाई कमन लिएर 1.3 भयो माइनस यसमा त केही रहेन भने 1 रह्यो होइन। यसरी तपाईँले गर्दा अलिक सजिलो पनि हुने गर्छ। ओआर अब यो 400 बराबर अब यो कति भयो त 1.3बाट 1 घटाउँदाखेरिमा 0 पोइन्ट कति आउँछ त भन्दाखेरिमा 3x आउँछ। 0.3x आइसकेपछि अब भाइ बहिनी हो तपाईँहरूले एउटा कुरा बुझ्नुपर्ने हुन्छ, हाम्रो बाहिरी पार्ट त छुटेछ भाइ बहिनी है, बाहिरको पार्ट एउटा कुरा छुटेछ। हाम्रो यो पार्टको लेख्यौँ, यो पार्टको लेख्यौँ, यो पार्टको लेख्न बाँकी रहेको रहेछ। त यहाँनिर एउटा थोरै हामीले थपिहालौँ, प्लस के भयो त भन्दा 0.1x पनि बाँकी रह्यो है, 1x बाँकी रह्यो। अब यसमा हामीले के गर्ने त अर्को हामीले प्लस 0.1x बाँकी नै रहेछ, यहाँ पनि के भयो त अनि प्लस 0.1x बाँकी रहेछ। अब हामीले के गर्ने त भाइ बहिनी हो, अब यसबाट यहाँ पनि तपाईँले प्लस 0.1x बाँकी रहेछ, फेरि यहाँ पनि के बाँकी रह्यो त 0.1x बाँकी रह्यो। यसरी बाँकी रहेकोले यसरी ल्याएँ है त मैले। अब भाइ बहिनी हो तपाईँहरूले यो 400 को 400 भइहाल्यो बराबर 0.3x मा यो जोड्दाखेरिमा अनि 0.4x भयो। तपाईँले 0.3 मा 0.1 जोड्ने र 0.4x हुन्छ। त एक्स त्यहीँ रह्यो भने यो बाँकी रहेको त भागमा जाने होला। अब त्यसैले तपाईँले 400 का मुनि कति भयो त 0.4 भयो, उतातिर एक्स भयो। निकाल्नु पर्ने भ्यालुलाई हामीले जहिले कहिले बायाँ साइडमा राखिन्छ। तसर्थ एक्स इक्वल टु कति भयो त भन्दाखेरिमा यतिले यताले भाग हानौँ है त। म भाग हान्छु भाइ बहिनी हो, यसलाई भाग गर्दाखेरिमा 400 is divide 0.4 हान्दाखेरिमा हाम्रो कति आयो त 1000 आइपुग्यो है। 1000 के रहेछ त भन्दाखेरि हाम्रो यो चाहिँ नम्बर अफ you रहेछ। अब हामीले जम्मा विद्यार्थीको सङ्ख्या खोजेको, जम्मा विद्यार्थीको सङ्ख्या भन्नु नै नम्बर अफ you हो। देयरफोर जम्मा विद्यार्थीको सङ्ख्या के भइगयो त भन्दा जम्मा विद्यार्थीको सङ्ख्या कति भयो त भन्दाखेरिमा 1000 जना अनि रहेछ भनेर हाम्रो यसरी के रह्यो त जना रहेछ, कति रहेछ भने चाहिँ यति रहेछ भयो है। एन्सर एउटा अर्को हाम्रो ख नम्बरको एन्सर भयो। अब तपाईँहरूलाई ग नम्बरमा विज्ञान मात्र पढ्न रुचि देखाउने विद्यार्थीको सङ्ख्या कति होला पत्ता लगाउनुहोस् भनी फालेको छ भाइ बहिनी। अब विज्ञान मात्र यो ग नम्बरको लागि अलिक छोटो क्वेसन भएको हुनाले मैले यहाँनिरै गरिदिएँ भाइ बहिनी हो। अब तपाईँले ग नम्बर हेर्नुहुनेछ। ग नम्बरका लागि अब ग नम्बरले के भन्यो त भनेपछि अब विज्ञान मात्र भनेपछि त यो भयो मात्र भने यो है भाइ बहिनी, यो मात्र एस, यो मात्र चाहिँ नि एम, यो दुवै होइन बाहिरको है त। त्यसैले not of S अथवा ओन्ली एस इक्वल टु हाम्रो कति छ त भन्दाखेरिमा 0.6 एक्स माइनस 400 छ है। अब हामीले के गर्ने त भाइ बहिनी, 0.6 त भइहाल्यो इन्टु अब तपाईँहरूले यहाँनिर एक्सको मान त 1000 हो, 1000 राखिदिनु, माइनस 400 भयो हेर्नुहोस्। अब हामी के गरौँ त भाइ बहिनी, त्यो 0.6 र तपाईँले 0.6 र त्यो अब गुणन गर्नुपर्छ। यो 0.6 इन्टु 1000 गुणन गर्दाखेरिमा 600 आउनेछ भाइ बहिनी हो, 600 आयो माइनस यो 400 को पछाडिको 400 भयो। अब के हुने भयो त 600मा 400 गएपछि 200 बाँकी रह्यो।
हो। अब के भन्छ, therefore not of S only S कति आयो त भन्दा हाम्रो 200 एन्सर आयो। यसरी प्रिय भाइ बहिनीहरू तपाईँहरूले अब यस प्रकारको मोडल है, यो मोडल तपाईँको अलि महत्त्वपूर्ण मोडल छ, क्वेसन मोडल नम्बर 2 हो। तपाईँलाई मैले माथि पनि देखाएको छु मोडल नम्बर 2। अब तपाईँले राम्रोसँग यसलाई हेरेर बुझेर अनि तपाईँहरूले व्यवहारमा चाहिँ प्रयोग गर्नुहोला। र अन्तमा भाइ बहिनीहरू तपाईँहरू हाम्रो च्यानललाई हेरिराख्नु भएको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूको प्रतिक्रियाका आधारमा मलाई प्रेरणा भएर तपाईँहरूलाई म नयाँ नयाँ खालका भिडियोहरू मेहनत गरेर पठाउनेछु भन्ने विश्वास दिलाउँदै तपाईँहरूबाट म टाढिन्छु। हस्त नमस्कार।